Disclaimer. This channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
चिया बगानमा घर जमिन नापजोख सुरु, चर्कियो विरोधका स्वर। 5 डेसिमल जमिनको विवाद, चिया श्रमिकहरूमा डर र असुरक्षाको छायो माहौल। सरकारी आदेश बिना घर जमिन सर्वे, जीटीए र पञ्चायती व्यवस्थामाथि उठ्यो प्रश्न। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
पहाडका चिया बगानहरूमा घर जमिन नाप्ने कार्य सुरु गरिएपछि चौतर्फी यसको विरोध हुन थालेको छ। पहाडका चिया कमान पुटुङ र बेनेकवनमा सरकारी अधिकारीहरूद्वारा घर जमिनको नापजोख कार्यले क्षेत्रमा अहिले घरी सन्तासको माहौल छाएको छ। गत वर्ष 2023मा 5 डेसिमल जमिन चिया श्रमिकलाई दिने भनिएपछि धेरै खैलाबैला मचिएको थियो। चिया श्रमिकदेखि लिएर विभिन्न पदमा रहेका व्यक्ति विशेषहरूले यसको विरोध गरेका थिए। त्यसैको फलस्वरूप पछिबाट 5 डेसिमल जमिन पट्टा दिन रोक लगाइएको थियो। सरकारले चिया बगानहरूको 15% जमिन पर्यटन उद्योग, होमस्टे आदिमा प्रयोग गर्ने अघिबाटै घोषणा गरेकाले पुर्खाले आफ्नो खुन र पसिना बगाएर सिंचेको जमिन खोसिने हो कि भन्ने डर र सन्तासको माहौल फेरि बल्झिएको विश्लेषकहरूको भनाइ छ। किनभने चिया बगानमा सरकारले घर जमिन नापजोख कार्य सुरु गरेको छ, तर कुनै सरकारी अध्यादेश बिना पुरानै अध्यादेशको आधारमा उक्त कार्य सुरु गरिएको आरोपहरू अघि आइरहेको छ। प्राप्त जानकारी अनुसार पञ्चायत समिति, पञ्चायत सदस्य र सभासदहरू उक्त सर्वे कार्यमा संलग्न रहेका छन्। अधिवक्ता वन्दना राईले फेरि जबरजस्ती श्रमिकहरूलाई 5 डेसिमल जमिन थोप्ने काम गरिरहेको आरोप लगाएकी छन्। किनभने सरकारद्वारा अध्यादेश नआइकन पुरानै अध्यादेशको आधारमा हालमा सर्वे कार्य गरिरहेको अधिवक्ता वन्दना राईको भनाइ छ।
हुँदैछ, कसरी 5 डेसिमलको सर्वे गर्नु हुँदैछ? तपाईँहरू होसियारले गर्नुहोस्। अनि म जनतालाई भन्छु, तपाईँहरू हेर्नुहोस्, यिनीहरूले यो कागज फेरि घुमाउँदैछ। यो कागज लिएर यो कागजको आडमा तपाईँहरूकोमा आएर गुमराह गरेर यिनीहरूले सर्वे गर्नु भेरिफिकेसन ल्याएको छैन, उनीहरूले कुनै पनि प्रकारको डकुमेन्ट्स ल्याएको छैन, ग्याजेट्स ल्याएको छैन, गभर्मेन्टले यो गर्छु भनेर ल्याएको कागज छैन हाम्रोमा। उनीहरूले भर्बली मुखमा आएर भन्दैछ र तपाईँहरू विश्वास गर्नु हुँदैछ। र आज यो पञ्चायत समिति तारिक 12 तारिक 9 महिना 23 को त क्यान्सल गर्यो, किनभने हामीलाई देखाउनुलाई 5 डेसिमल थियो, ल अब पब्लिकले मानेन, 5 डेसिमल क्यान्सल गर्यो। अब चाहिँ हामी तिमीहरूको एग्रिकल्चरल ल्यान्ड पनि दिन्छु, होमस्टेड पट्टा पनि दिन्छु, र हामीले यो क्यान्सल गरेर चाहिँ तिमीहरूले यो अर्कोमा चाहिँ तिमीहरूले यसलाई ल्यान्ड सर्वे गर्नु भनेर भनेको छ। मोरा हो, यहाँनिर दिइरहेको छ त, पढ्नु न तपाईँहरू, पढ्दैन तपाईँहरू। यहाँनिर त लु, यसमा नोटिफिकेसनमा के छ, 30 3000 3076, फेरि पनि भन्दैछु 3076 को यो नोटिफिकेसन नम्बरमा डेटेड तारिक 1 तारिक 8 महिनामा भनेको छ, scheme for distributing homestead patta among landless tea garden labourers in North Bengal भन्दैछ नि त। हामीलाई ल्यान्डलेस लेबरर्स फेरि पनि भन्दैछ यहाँनिर, र यही आधारमा हामीलाई सर्वे गराउँदैछ। मान्छेले बुझ्नु खोज्दैन, जान्नु खोज्दैन, लाटा सिधाले के भन्दैछ तपाईँहरूलाई, आज जमिन नाप्नु दिएन भनेदेखिको भोलिको दिनमा तिमीहरूलाई जमिनको प्रब्लम हुन्छ, त्यति बेला हामीलाई नभन्नु भन्दैछ त्यो झोलेहरूले। तिमीहरूलाई भन्दैन भन्नुहोस्, हामी तिमीहरूलाई हामी चिन्दैन, तिमीहरूलाई हामी जान्दैन, तिमीहरूलाई हामीले भन्दैन। पहिला तेरो घरको 5 डेसिमल लिएर तेरो घरको सर्वे गर, तेरो घरको पहिला लिएर देखा, त्यहाँदेखिको हामी गर्छु भनेर भन्नुहोस् न, भन्नुहोस् त, तपाईँहरूले सक्नु हुँदैन। त्यही पुरानै कागज घुमाउँदैछ, पुरानै कागजमै एउटा चाहिँ क्यान्सलको 5 डेसिमल भनेको क्यान्सल गरिदियो अरे। यति लामो जुन चाहिँ नोटिफिकेसन र प्रब्लम छ नि, त्यो चाहिँ यहाँ लेखिरहेको छ त। अन्त यहाँनिर तपाईँहरूले हाम्रोमा नाप जेसुकै गर, तर जति जमिन छ त्यति हाम्रो नाममा हुनुपर्छ नि त, हामीलाई त हुनु पर्दैन। तर यिनीहरूले त यहाँनिर हामीलाई बार बार ल्यान्डलेसको हामीलाई यिनीहरूले उयो लाउँदैछ, एलिगेसन्स लाउँदैछ। लाग्छ हामीलाई त्यहाँबाट जमिनहीन बनाउनु, भूमिहीन बनाउनु। हाम्रो नेताहरूले किन नबुझ्नु भएको अहिलेसम्म, हाम्रो दाजुभाइहरूले किन नबुझ्नु भएको? चाहे तपाईँ कुनै पनि पार्टीमा हुनुहोस्, तपाईँहरूलाई चाहिँ के इन्ट्रेस्ट छ कि हाम्रो जमिन चाहिँ त्यो सरकारी मान्छेहरूलाई पक्री पक्री ल्याएर जमिन नाप्नु लाउनु? पहिला तपाईँले किन भन्नु हुँदैन? आज म रिक्वेस्ट गर्छु, मैले सुनेको छु के अरे कलकत्तामा हाम्रो अनरेबल जिटिएको चिफ हुनुहुन्छ, एउटा लेटर लिएर आउनुहोस्, एउटा नोटिफिकेसन, एउटा ग्याजेट इस्यु गराउनुहोस् तपाईँहरूले कि हामी ल्यान्ड सर्वे गर्नु दिन्छौँ, हामी हाम्रो ल्यान्ड जमिन नापोस्, तर हाम्रो जति जति हामीले पोजेस गर्छौँ, जति जति हाम्रोमा जमिन छ त्यति त्यति चाहिँ सरकारले हामीलाई दिएको हुनुपर्छ भनेर यस्तै नोटिफिकेसन निकाल्नुहोस् न। यो त गभर्मेन्ट नोटिफिकेसन हो नि त।
अधिवक्ता वन्दना राईको भनाइलाई केन्द्र गरेर हेर्ने हो भने चिया श्रमिकहरूलाई जबरजस्ती 5 डेसिमल जमिन थोप्ने काम भइरहेको स्पष्ट देखिन्छ। अर्कोतिर बेनेकवन चिया बगानमा सरकारी अधिकारीले घर जमिन नापजोक गर्ने कार्य सुरु गरेपछि हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता जतन राईले यसको विरोध जनाएका छन्। कुनै आधिकारिक स्पष्टीकरण बिना नै जीटीए र पञ्चायती व्यवस्थाको चौकीमा बस्नेहरूले यसरी सर्वे गर्न अघि सभा डाकेर श्रमिकहरूलाई स्पष्ट गर्नुपर्ने राईको भनाइ छ। राईले श्रमिकहरूलाई 5 डेसिमल जमिन थोप्ने काम भइरहेको त होइन भन्ने शङ्का पनि व्यक्त गरेका छन्। जीटीए चिफ अनित थापाले जीटीए मुख्यालय लालकोठीमा सबै श्रमिक सङ्गठनहरूको नेतृत्वहरूसँग एउटा सभा डाकेर 5 डेसिमल पट्टाको विषयमाथि गहिरो आत्मचिन्तन गरेका थिए अनि कमिटी गठन गर्ने बताएका थिए अनि उक्त विषय मिडिया रिपोर्टमा समेत छाएका थिए। तर जीटीए चिफ अनित थापाको कमिटी गठन गर्ने विषय के भयो, कहाँ पुग्यो, यसबारे हामी अनभिज्ञ छौँ भनी राईले बताएका छन्। पहाडमा जीटीए र पञ्चायती व्यवस्था छ, तर कुनै प्रकारको घोषणा नगरी सुटुक्क घर खरेडी एवं जमिनहरूको सर्वे गर्नु यो कहाँसम्मको न्यायसङ्गत हो भन्ने राईको प्रश्न छ।
देखिनलाई हिजो मात्र बिहान चिया बगानमा सरकारी बाबुहरू आएर हाम्रो घर घरेटीहरू नाप्ने, सर्वेक्षण गर्ने कार्यहरू भइरहेको छ। र आजको दिनमा 5 डेसिमल जमिनको कुरा गर्न पर्दाखेरि पहाडमा यसको व्यापक प्रतिवाद भएको, जब पहाडमा यसको प्रतिवाद गुन्जिँदाखेरि सरकार पनि वान स्टेप ब्याक आएर यसलाई स्थगित गरेको थियो, सर्वेलाई स्थगित गरेको थियो। सभामा एउटा कमिटी बनिन्छ भनेर मैले एउटा पेपरमा पढेको थिएँ, तर यो फर्दर कहाँ गयो है, यसको डेभलपमेन्ट के छ, कसो छ, व्यवस्था छ पञ्चायत व्यवस्था र जीटीए। तपाईँहरू जति पनि प्रमुखहरू हुनुहुन्छन्, सभा ढाक्नुहोस्, अनाउन्समेन्ट गर्नुहोस्, अफिसियल अनाउन्समेन्ट गर्नुहोस्, चर्चामा राख्नुहोस्, तब मात्र तपाईँहरूले यो प्रकारको कदमहरू उठाइदिने म बिनती गर्न चाहन्छु तपाईँहरूलाई हात जोडेर। तपाईँहरूले अन्धाको देशमा ऐनाको व्यापार भनेको जस्तो चाहिँ नगरिदिनुहोस्। यदि तपाईँहरू कन्फिडेन्ट हुनुहुन्न भने है, यो प्रकारको सुटुक्क अधिकारीहरू बोलाएर हाम्रो घर घरेटी नाप्ने काम, सर्वेक्षण गर्ने काम चाहिँ तपाईँहरूले यो बन्द गरिदिनुहोस्, यही मेरो बिन्ती छ।
राईको भनाइबाट जीटीए र पञ्चायती व्यवस्थाको लापरवाहीपन पनि झल्किएको छ। समग्रमा भन्नुपर्दा चिया बगानहरूमा घर जमिन नापजोकको कार्यले सामाजिक, राजनैतिक र कानुनी विवाद उत्पन्न गरेको छ। चिया श्रमिकहरू र विभिन्न स्थानीय नेताहरूले यस कार्यको विरोध गर्दै यसलाई सरकारी आदेश बिना अघि बढाएको भनेर आरोप लगाएका छन्। विशेष गरी 5 डेसिमल जमिन दिने प्रस्ताव र बगानको 15% जमिन पर्यटन उद्योगका लागि छुट्याउने सरकारको निर्णयले श्रमिकहरूको असुरक्षा र डर बढाएको छ। जीटीए प्रमुख अनित थापाले कमिटी गठन गर्ने प्रस्ताव राखे पनि त्यसको प्रगति स्पष्ट छैन। यस स्थितिमा सरकार र स्थानीय नेताहरूले पारदर्शिता र श्रमिकहरूको सहभागिता सुनिश्चित गर्नुपर्ने आवश्यकता छ। केवल स्पष्ट नीति र श्रमिकहरूले पाउनुपर्ने सम्पूर्ण हक र अधिकारको सम्मानसँग मात्र यस्तो विवाद समाधान हुन सक्ने कुरामा दुई मत नहोला। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।